नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् काठमाडौँमा आइतबारदेखि जारी विशेष महाधिवेशनबाट सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित हुनुभएको केन्द्रीय निर्वाचन समितिद्वारा जानकारी। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कंग्रेसले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा दियो निवेदन। महाधिवेशनको निर्णय नै पार्टीको सर्वोपरि हुने उल्लेख। आफूहरू आधिकारिकताका लागि नभई अद्यावधिकका लागि आयोग आएको थापाको भनाई। विशेष महाधिवेशनले गरेका निर्णय अनुसार अद्यावधिक गर्न खोजेको स्पष्ट। काठमाडौँको टुँडिखेलमा थारू र मगर समुदायले मनाए माघे पर्व। माघे संक्रान्ति पर्वका अवसरमा काठमाडौँमा बसोबास गर्दै आएका मगर तथा थारू समुदायहरूद्वारा माघे संक्रान्ति महोत्सवको आयोजना। माघे पर्वको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा शुभकामना व्यक्त। विविधता र बहुलता बीचको एकताले नै नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको भनाई। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले आजबाट दिनभन्दा रात छोटो हुँदै जाने। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरेमा पुण्य फल प्राप्त हुने जनविश्वास। महाधिवक्ताको कार्यालय कलङ्कको रूपमा स्थापित भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सुशीला कार्की नेतृत्वको सरकार विदेशीको इसारामा चलेको आरोप। आफूहरूले नेपालीको सरकार बनाउन चाहेको भन्दै विदेशीले बनाएको सरकार ढाल्ने चेतावनी। अहिले नेपाली कंग्रेसभित्र भएको घटना आफ्नो पार्टीमा पनि घटाउने प्रयास भएको भनाई। कंग्रेसको विभाजन लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको एमालेका सचिव बयस बस्नेतको भनाई। कंग्रेसको दुई पक्षमध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कंग्रेससँग सहकार्य गर्ने स्पष्ट। एमाले विभाजन गर्न चाहना पूरा नभएपछि कंग्रेस विभाजन गराइएको आरोप। माघ 4 गते काठमाडौँमा हुने निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले प्रदर्शनकारीहरूलाई मृत्युदण्ड दिने कुनै योजना नभएको भनाई। सरकार विरोधी प्रदर्शनकारीहरूमाथिको हिंसात्मक दमनमा इरान विरुद्ध अमेरिकी सैनिक कारवाहीको बारेमा भने अस्वीकार। सैन्य हस्तक्षेप गरी प्रतिकार गर्ने इरानको चेतावनी। र खेल समाचारमा राजधानीमा जारी एन्फा राष्ट्रिय लिगमा लाली गुराँस एसोसिएसन क्लबको विजय सुरुवात। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार ए डिभिजन लिग क्लब जावलाखेललाई 1-0 गोल अन्तरले पराजित गर्दै लाली गुराँस विजय। जितसँगै लाली गुराँसले 3 अङ्क प्राप्त। बिहिबार नै भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। समाजमा शान्ति, सहानुभूति, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सबैले सक्रिय भूमिका खेल्नुपर्नेमा जोड। गगन थापा नेतृत्वको नेपाली कंग्रेसद्वारा पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन। प्रत्यक्षतर्फको मनोनयन अघि अद्यावधिक गरिदिन सभापति थापाको आग्रह। निर्वाचन घोषणा पत्र निर्माण समिति र निर्वाचन परिचालन समिति गठन। नेकपा एमाले माघ 4 गते काठमाडौँमा विशेष जनप्रदर्शनसहित निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गर्ने। चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने नेताहरूको दावी। सरकार विरोधी प्रदर्शनहरूलाई मृत्युदण्ड दिने इरानको कुनै योजना नभएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। प्रदर्शनकारीहरूमाथिको हिंसात्मक दमनमा इरान विरुद्ध अमेरिकी सैन्य कारवाहीको बारेमा पुनर्विचार भइरहेको जानकारी। र एन्फा राष्ट्रिय लिगमा लालीगुराँस एसोसिएसन क्लबद्वारा जावलाखेल युथ क्लब 1-0 गोल अन्तरले पराजित। अर्को खेलमा सातदोबाटो युथ क्लब र सङ्कटा क्लबबीच गोलरहित बराबरी। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको नाम घोषणा गरिएको छ। काठमाडौँमा आइतबारदेखि जारी विशेष महाधिवेशनबाट बिहिबार बिहान पार्टी सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित हुनुभएको केन्द्रीय निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले जानकारी दिनुभयो। पार्टीको सहमहामन्त्रीमा डाक्टर लीला सङ्ग्रोला पन्त महिला क्लस्टर, प्रकाश रसाइली स्नेही दलित, बहादुर सिंह लामा आदिवासी जनजाति, उदय शमशेर राणा खस आर्य, मुक्ता कुमारी यादव मधेसी, फर्मुला मन्सुर मुस्लिम, योगेन्द्र चौधरी थारू र कर्णबहादुर बुढा पिछडिएको क्षेत्र क्लस्टरबाट निर्वाचित हुनुभएको हो। विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापाले आफूलाई जिम्मेवारी सुम्पिने नेता तथा कार्यकर्ताको शिर निहुरिने अवस्था आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पार्टी सदस्यलाई कंग्रेस भएकोमा गौरव गर्ने पार्टी बनाउने दृढता पनि व्यक्त गर्नुभयो। उहाँले नेपाली कंग्रेसको विशेष महाधिवेशन कंग्रेसको इतिहासमा मात्रै नभई आधुनिक नेपालको इतिहासमा भुइँ तहका कार्यकर्ताले गरेको सबैभन्दा ठूलो हस्तक्षेप भएको उल्लेख गर्नुभयो।
होइन, पार्टीको सदस्यहरू कतापट्टि उभिएका छन् भनेर नै हेर्ने हो भने करिब करिब 10 लाख क्रियाशील पुरानो र नयाँ गरेर नेपाली कङ्ग्रेस पार्टीको छ। म धेरै भन्दिनँ, तर निर्वाचन आयोगले साँच्चीकै हेरौँ भनेर भनेको दिन नेपाली कङ्ग्रेसले आह्वान गरेको बेलामा त्यो 10 लाख मध्ये 9,80,000 क्रियाशील सदस्य एक ठाउँमा उभिएनन् भने त्यो बेलामा भन्ने अवस्था आउँछ। नेपाली कङ्ग्रेस कहाँ छ भन्ने कुरा त्यसैले पनि बताउँछ। मेरो आज धेरै कुराहरू छैन, अब हामीले धेरै कामहरू गर्नुपर्नेछ, छोटो समयमा धेरै कामहरू गर्नुपर्नेछ। नेपाली कङ्ग्रेसका बारेमा कोही साथीहरू आज पनि कति बाहिर सोधिराख्नु भएको थियो, पत्रकार साथीहरूले काङ्ग्रेस फुट्यो तपाईँहरू के भन्नुहुन्छ? म विनम्रतापूर्वक आग्रह गर्छु, कृपया कसैले पनि यो कुरा नसोधिदिनु होला, नभनिदिनु होला। काङ्ग्रेस फुटेको छैन, काङ्ग्रेस यहीँ छ। काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन हुन्छ भनेर लेखेको विधानको अभ्यास गर्दा कसरी फुट्छ काङ्ग्रेस? कसरी फुट्न सक्छ काङ्ग्रेस? यहाँ अधिवेशन सम्पन्न भयो, यही अगाडिपट्टिको राष्ट्रिय सभागृहमा भएको त्यही अधिवेशन प्रतिनिधिले 14औं महाधिवेशनमा जसरी आदरणीय नेता शेरबहादुर देउवालाई पार्टीको सभापति बनायो, त्यही महाधिवेशन प्रतिनिधिको उपस्थितिको विशेष महाधिवेशनले आज मलाई नेपाली कङ्ग्रेस पार्टीको सभापति बनाएको छ। यही हो विधान, यही हो व्यवस्था। यसको आधारमा हामी अब हाम्रो आफ्ना कामहरू सकेर यहाँ अब निर्वाचन समितिले आफ्नो कामहरू सक्छ। यत्रो आज यति राति भइसकेको छ, धेरै समय पनि लिन्न। त्यसपछि हामीहरू भोलि निर्वाचन आयोगमा जान्छौँ, पार्टीको महाधिवेशन, विशेष महाधिवेशनका सन्दर्भमा भएका निर्णयहरूको बारेमा जानकारी गराउँछौँ। हाम्रो विशेष महाधिवेशन भइरहेको छ र केही दिन पछाडि यसको निर्वाचनबाट नयाँ कमिटी आउँछ भन्ने कुराको बारेमा हामीले समयमै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। बाँकी रहेका विषयहरूको बारेमा पनि हामीहरू जानकारी गराउँछौँ।
त्यस्तै उपसभापतिमा निर्वाचित विश्वप्रकाश शर्माले कंग्रेस कुनै हालतमा नफुटेको भन्दै नेता तथा कार्यकर्ताको भावना अनुसार पार्टीलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
यसलाई मध्यरातपछि उज्यालो हुँदै गर्दाखेरि बिउजिँदै गर्नुभएका आमा बुबाहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस अब गगन थापाको नेतृत्वमा नयाँ भएर आउँदैछ, काङ्ग्रेस नवीन भएर आउँदैछ। काङ्ग्रेस विगतका कमजोरीहरूलाई आत्मालोचना गरेर आउँदैछ। यदि हाम्रा कारण कहीँ कतै कसैको मन दुखेको छ भने ती सबै दुखेका मनहरूसँग क्षमा माग्दै आउँदैछ। विगतमा देशका लागि जति काङ्ग्रेसले कर्महरू गरेको छ ती कर्महरूलाई सूत्रबद्ध गर्दै राख्दै आगामी दिनमा गर्ने कर्मलाई लिएर आउँदैछ। बीपी कोइरालाले त्यो बेला देख्दै गर्दा विशेष महाधिवेशन पछाडि देशको नेतृत्व गर्न जाँदै गर्दा 15 वर्षको देशको सपना देख्नुभयो। आज हामी एक ठाउँमा उभिएर एकताबद्ध भएर चाहे गगन थापा हुन्, चाहे विश्वप्रकाश हुन्, चाहे प्रदीप पौडेल र गुरु घिमिरेहरू हुन्, हामी जति पनि साथीहरू आउँदैछौँ सबैले आज 82 सालको यो मितिमा उभिँदै गर्दा यो देशको अबको दशकको सपना, अबको 15 वर्षको सपना नेपाल बनाउन सकिन्छ भन्ने सपना बोकेर हामी अगाडि जाँदैछौँ। त्यसैले भरोसा गर्नुहोला, हामी काङ्ग्रेसलाई अब राम्रो ढङ्गले बदलेर लिएर जानेछौँ।
त्यसअघि केन्द्रीय निर्वाचन समितिका संयोजक केसीले निर्वाचित कार्य समितिको नाम घोषणा गर्नुभएको थियो। देशभर बिहिबार माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छुट्टा हुँदै जान्छन् भन्ने विश्वास छ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लागेको छ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने पनि धार्मिक विश्वास छ। मकर संक्रान्तिका अवसरमा तनहुँ, चितवन र नवलपुरको सङ्गमस्थल देवघाट धाममा माघे संक्रान्ति मेला भर्न भक्तजनको घुइँचो लागेको छ। माघ महिनाभर देवघाटमा स्नान गर्नाले ठूलो पुण्य प्राप्ति हुने धार्मिक मान्यता र विश्वास रहेको छ। साथै पवित्र त्रिशुली नदी र कालीगण्डकी नदीको देवघाटमा मिलन पनि मकर संक्रान्तिको दिन नै भएको मानिन्छ। माघे संक्रान्ति पर्वका अवसरमा काठमाडौँमा बसोबास गर्दै आएका मगर समुदायले सांस्कृतिक र्याली निकालेका छन्। नेपाल मगर संघ केन्द्रीय समितिको आयोजना र विभिन्न संघ संस्थाको सहभागितामा बिहिबार मगर समुदायले काठमाडौँको भृकुटी मण्डपबाट टोडीखेलसम्म सांस्कृतिक र्यालीको आयोजना गरेका हुन्। माघे संक्रान्ति विशेषतः मगर जातिमा चेलीबेटीको चाड हो। संक्रान्तिमा मगर जातिका कुल देवताको पूजाआजा गर्ने गरिन्छ। चेलीलाई पुज्ने माघे संक्रान्तिको दिन बिहान दाजुभाइले नुहाएर खाली पेटमा कुल कुलायन र पुर्खालाई पूजा गरेपछि दिदी बहिनीलाई टीका लगाइदिएर दान दक्षिणा गरी उपहार दिने चलन छ। तरुल, फलफुल, सेल तरकारी लगायतका परिकार मिलाएर बनाइएको उपहारलाई मगर समुदायमा मिश्रा वा निस्रो उपहार वा प्रसाद दिने भनिन्छ। मगर समुदायका मौलिक संस्कृतिहरू नेपाल सरकारको राष्ट्रिय सूचीमा सूचीकृत गराउँदै विश्वव्यापी बनाउने उद्देश्यका साथ मगर संघले टुडीखेलमा मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सव समेत आयोजना गरेको छ। नेकपा एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको हो। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादेश स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। सभाबाट एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गर्ने पनि उहाँले बताउनुभयो। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने दावी गर्नुभयो। त्यस्तै बस्नेतले कंग्रेसको विभाजन लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको बताउनुभयो। कंग्रेसको दुई पक्षमध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कंग्रेससँग सहकार्य गर्ने उहाँले बताउनुभयो।
हामी 4 गते, माघ 4 गते 12 बजे भृकुटी मण्डपबाट बीसौँ हजारको जनसहभागितामा नेकपा एमालेको निर्वाचनको विशेष कार्यक्रमको घोषणा गर्दैछौँ। भव्य र सभ्य र्याली प्रदर्शन गर्दैछौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगेर सभामा परिणत हुनेछ। हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ। नेकपा एमाले निर्वाचनमा होमियो भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ र 4 गते हामी चुनावको खुल्ला विशेष सभाबाट चुनावमा नेकपा एमाले होमियो भन्ने कुराको सन्देश दिँदैछौँ। अझ पनि कतिपय पत्रकार साथीहरूले एमाले चुनावमा भाग लिन्छ र भन्ने खालको प्रश्न गर्नुहुन्छ। हामीले चुनावमा भाग लिँदैनौँ भनेर कहिले पनि भनेका छैनौँ। अहिले चुनावको वातावरण छैन भन्ने हाम्रो कुरा हो। अहिले पनि प्रहरी र प्रशासनको मनोबल कमजोर छ, अहिले पनि न्यायालयको मनोबल कमजोर छ, सेनाको मनोबल कमजोर छ, प्रहरीहरू घाइते छन्, चौकीहरू जलेको छ, हतियार लुटिएका हतियारहरू फिर्ता भएका छैनन्, भागेका कैदीहरू अझै पनि फिर्ता भएका छैनन्, आपराधिक गतिविधिहरू अहिले पनि बढिरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। ल्याउने अथवा ठुलो दल हुने कुरामा नेकपा एमालेलाई कसैले अब रोक्न सक्ने अवस्था छैन। कङ्ग्रेसको विभाजन लोकतन्त्रको निमित्त र हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त भएका जनताका हक अधिकारका उपलब्धि रक्षा गर्ने हिसाबले चाहिँ यो दुःखद घटना हो।
हिसाबले
यो कुरामा हामी एकदम दुखित छौँ र यतिखेर दुईटा काङ्ग्रेसमध्ये एउटा काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने परिस्थिति आयो भने स्वाभाविकै ढङ्गले हामी काङ्ग्रेसको संस्थापन पछि शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको कङ्ग्रेससँग नै हाम्रो सहकार्य हुन्छ।
राम्रो होइन।
बस्नेतले एमाले विभाजन गर्न चाहना पूरा नभएपछि कंग्रेस विभाजन गराइएको समेत बताउनुभयो। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनर्स्थापनाका रूपमा लिएको स्पष्ट उल्लेख गर्नुभयो। गगन थापा नेतृत्वको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले पार्टीलाई निर्वाचन आयोगमा अद्यावधिक गराउने निर्णय गरेको छ।
बिहिबार ललितपुरमा बसेको पहिलो केन्द्रीय समितिको बैठकले विशेष महाधिवेशनले गरेका निर्णय लगायतका विषयमा निर्वाचन आयोगमा अद्यावधिक गराउने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। उहाँले उम्मेद्वार प्रयोजनका लागि आधिकारिक दस्तखत परिवर्तन गर्ने, समानुपातिक सूचीलाई संशोधन गर्ने, कानूनी र वैधानिक दायित्वहरू पूरा गर्न आयोगमा विवरण बुझाइने उल्लेख गर्नुभयो। बैठकले सभापति गगन थापाको नेतृत्वमा निर्वाचन घोषणापत्र निर्माण समिति पनि गठन गरेको छ। घोषणापत्र समिति केवल घोषणाका लागि नभई एक्सनका लागि भिजन सहितको हुने र ठोस योजना र कार्य पद्धति यसमा समेटिने प्रवक्ता चालिसेले बताउनुभयो। त्यस्तै बैठकले निर्वाचनलाई केन्द्रित गरेर उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति बनाउने निर्णय गरिएको प्रवक्ता चालिसेले बताउनुभयो।
र आजको निर्णयले विशेष गरेर पार्टीका संस्थापक नेताहरूले जुन बाटो देखाउनु भएको छ ती बाटोहरूलाई सम्झाउँदै शहीदहरूको प्रेरणालाई आत्मसात गर्दै बदलिएको परिस्थितिमा बदलिएको काङ्ग्रेस, सच्चेको काङ्ग्रेस निर्माण गर्दै अगाडि निर्वाचनलाई काङ्ग्रेस कति सक्षम दरिलो बनाउने भन्ने कुरामा पनि हामीले आवश्यक निर्णय आज लिएका छौँ। यस अन्तर्गत पार्टीको घोषणापत्र निर्माणको लागि पार्टी सभापति जो लामो समयदेखि यस काममा लागिरहनु भएको थियो, उहाँकै अध्यक्षतामा पार्टीको घोषणापत्र निर्माण समिति आज हामी निर्माण गरेका थियौँ। यो घोषणा समिति घोषणाको लागि नभइकन एक्सनको लागि भिजनसहित कति वर्षमा कस्तो काङ्ग्रेस कस्तो देश बनाउन चाहन्छ भन्ने ठोस योजना र कार्यपद्धति लिएर, किनकि जनताका लागि राजनीति हो, केहीका लागि राजनीति होइन भन्ने सन्देश हामीले घोषणापत्रको माध्यमबाट पनि जनतामा सम्प्रेषण गर्न चाहन्छौँ। त्यसको लागि त्यसलाई सशक्त बनाउनको लागि नयाँ युग सापेक्ष युवाहरूको आशा बमोजिम, सबैको आशा बमोजिमको घोषणापत्र हामीले निर्माण गर्नको लागि पार्टी सभापतिको अध्यक्षतामा त्यो कमिटी बनाएका छौँ। त्यस्तै निर्वाचनलाई फागुन 21 गते हुने पार्टीको यो देशको निर्वाचनलाई केन्द्रित गरेर देशभरिका हाम्रो पार्टीको पङ्क्तिलाई सक्रियतापूर्वक परिचालन गर्न, आम नागरिकहरूलाई जोड्न निर्वाचन परिचालन समिति निर्माण गर्ने आज निर्णय गरिएको छ। त्यसको लागि हाम्रा पार्टीका उपसभापति श्रद्धेय विश्वप्रकाश शर्माजीको अध्यक्षतामा निर्वाचन परिचालन समिति निर्माण गर्ने त्यो पनि निर्णय भएको छ। त्यसका अतिरिक्त सबैभन्दा ठुलो कुरो विशेष गरेर पार्टीको यो नियमित यो अहिलेको दोस्रो महाधिवेशनपछि, विशेष महाधिवेशनपछि जुन पार्टीको निर्वाचन आयोगमा हिजोको अभिलेखहरू छ त्यो अभिलेखलाई रिप्लेस गर्दै नयाँ आवधिक गर्ने क्रममा जे जति निर्णयहरू भएका छन् हाम्रा, विशेष गरेर यो सबको बैठकपछिका, यो विशेष महाधिवेशनपछिका घटनाक्रमहरूलाई जे जति भएको छ त्यसलाई अपडेट गर्दै लाने हाम्रो निर्णय भएको छ। अब यस अन्तर्गत जस्तै तपाईँको उम्मेदवारका प्रयोजनको लागि दस्तखत परिवर्तन गर्ने कुराहरू छ, समानुपातिक जो छ सिट बुझाइएको छ, लिस्ट बुझाइएको छ, त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दस्तखत परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएको हुनाले त्यसलाई अपडेट गर्ने निर्वाचन आयोगमा जति पनि कानुनी वैधानिक दायित्व छ हाम्रो, त्यो दायित्वलाई पनि पुरा गर्ने क्रममा आजको बैठकले निर्णय लिएको छ। त्यस्तै गरेर विशेष गरेर यो दोस्रो महाधिवेशनको लागि जति पनि देशभरका साथीहरू आउनुभयो, काठमाडौँमा आउनुभएको छ, धेरै दुःख गर्नुभयो। देशभरिका काङ्ग्रेस जनहरूमा बदलिएको काङ्ग्रेस चाँडो निर्णय होस् भन्ने जुन किसिमको अपेक्षाका साथ साथीहरू उपस्थित हुनुभएको थियो, लाग्नुभएको थियो, कामहरू गर्नुभयो, ती सबै साथीहरूलाई हार्दिक आभार र धन्यवाद दिनको लागि पनि आजको बैठकले सबैलाई बैठकको माध्यमबाट, तपाईँहरूको माध्यमबाट हार्दिक धन्यवाद ज्ञापन गर्ने काम चाहिँ आजको बैठकले गरेको छ।
त्यस्तै बैठकले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गर्दै बदलिएको परिस्थितिमा बदलिएको कंग्रेस निर्माण गर्ने संकल्प गरेको छ। बैठक शुक्रबार पनि जारी रहने प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ। बिहिबार पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेता र कानून व्यवसायी समेत आयोग पुगेर विशेष महाधिवेशनपछि पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पार्टीका तर्फबाट सभापति थापाले कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अद्यावधिकका लागि पार्टीको सम्पूर्ण दस्तावेज बुझाउनु भएको थियो। सो क्रममा सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन अघि अद्यावधिक गरिदिन आग्रह गर्नुभयो। महाधिवेशनको निर्णय नै पार्टीको सर्वोपरि हुने भन्दै उहाँले आफूहरू आधिकारिकताका लागि नभई अद्यावधिकका लागि आएको बताउनुभयो। विशेष महाधिवेशनबाट कार्यविधि पारित भइसकेपछि सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समिति भङ्ग भएको कुरा निर्वाचन आयोगलाई पहिल्यै जानकारी गराइसकेको उहाँले बताउनुभयो।
हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधि गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ। र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहाललाई बाट उहाँले केही कुराहरू जान्ने इच्छा राख्नुभयो र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन हृदपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभएको थियो।
आयुक्त, प्रमुख आयुक्तहरू
यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधि गराएको विषय हो, होइन।
51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो, होइन। यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ। किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधान सम्मत छ कि छैन, आयोजना भएको विधान सम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ। यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ। र समानुपातिक सूचीका सन्दर्भमा पनि बिचमा केही समस्या आयो भनेदेखि पनि त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो। नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतित्वमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो, स्वतः विघटन हुने भयो किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसका बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गऱ्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउने कुरा उपयुक्त हो।
त्यस्तै उपसभापति विश्वप्रकाश शर्माले पार्टी विभाजन नभएको दावी गर्दै विशेष महाधिवेशनले गरेका निर्णय अनुसार अद्यावधि गर्न खोजेको बताउनुभयो। पार्टीले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भन्दै आधिकारिकतामा प्रश्न उठ्ने ठाउँ नै नरहेको उहाँले बताउनुभयो।
अद्यावधिक गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएर त्यसले देशको लागि आजको सन्दर्भमा विभिन्न दृष्टिकोणहरू पारित गरेर सँगैमा नेतृत्व पनि परिवर्तन गरिसकेको जे अवस्था हो, जे वस्तुस्थिति हो, त्यही विषयलाई चाहिँ आज निर्वाचन आयोग समक्ष लिखित रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ, त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित रूपमा
आधिकारिकता पाउनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
नै प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ, त्यहाँ बाँकी अरू प्रश्न उठ्दै उठ्दैन।
त्यसै एउटा प्रश्न तपाईँमाथि नै छ के पार्टी विभाजन हुने भए हलबाट निस्किने पहिलो व्यक्ति म हुन्छु भन्नुभएको थियो, निस्किनु भएन भन्छ, भएन है।
हजुर, हो त, कहाँ विभाजन भयो त पार्टी? नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुने कुराले महाधिवेशनमा कोही सहभागी भयौँ होला, कोही भएनौँ होला, त्यो आफ्नो ठाउँमा छ।
एउटा।
त्यसअघि बिहिबार बिहान कंग्रेसको विशेष महाधिवेशनले सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे सर्वसम्मत निर्वाचित गरेको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। माघी पर्वका अवसरमा थारू कल्याणकारी सभाले बिहिबार काठमाडौँको टुडी खेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्वले आपसी सम्मान, एकता, सद्भाव र सह अस्तित्व कायम गर्ने भन्दै अहिलेको विशिष्ट परिस्थितिमा अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको हो। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहानुभूता, सद्भाव र राष्ट्रियता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन गर्न सरकार सदैव प्रतिबद्ध रहेको धारणा राख्नुभयो। अरूले पाएको सुविधा जस्तै थारू समुदायले पनि आफ्नो सुविधा पाउनुपर्नेमा सरकार सजग रहेको उहाँको भनाइ छ।
जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई हाम्रो साझा दायित्व हो। यही चेतनाको प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेका छौँ। तर चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। त्यसकारण यस सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्छ। अन्त्यमा थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन सरकार सदैव प्रतिबद्ध रहेको कुरा प्रष्ट पार्दै माघी पर्वले सबै नेपालमा ऊर्जा, आशा र एकताको सन्देश फैलाओस् भन्ने कामना गर्दछु। हाम्रो यो छोटो समयको सरकारले कतिसम्म विचार विमर्श गर्न सक्छ? उहाँहरूकै भनाइअनुसार सर्वोच्च अदालतबाटसम्म थारूहरूको वर्गको सुविधाको लागि सर्वोच्च अदालतले निर्णय गरेको कुराहरूको चाहिँ मध्यनजर गर्दै हामी कतिसम्म गर्न सक्छौँ त्यस सम्बन्धमा हामी विचार गर्दछौँ। तर मेरो मनमा चाहिँ मलाई लागेको कुरा के हो भने अरूहरूले पाए सरको सुविधाहरू चाहिँ उहाँहरूले पनि पाउनुपर्छ, उहाँहरूको पनि त्यो अधिकारको कुरा हो। र यो थारूको इतिहास त वास्तवमै कस्तो छ भन्दाखेरि कहिलेदेखि चाहिँ नेपालको तराई क्षेत्रमा आएर उहाँहरू बस्नुभयो भन्ने मानिसलाई जानकारी पनि छैन। यो त एकदम परापूर्वकालको इतिहासकारहरूले पनि उनीहरूले त्यो जमानामा एकदम यो चाहिँ जङ्गला मुलुक भएको बेलामा 16औं 17औं शताब्दीमा हामीले थारू परिवारलाई भेटेको भन्छन् उनीहरू, त्यस्तो समुदाय हो।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनीका साथै थारू सांस्कृतिक नृत्य तथा गीत मगौटा, सखिया, झुम्रा, छोक्रा, दिन्नछुवा, रागनी, बडोनाच, होरी, झर्रा, लठवा, मुङ्ग्रहवा लगायतका नाचहरू प्रदर्शन गरिएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको टुडी खेलमा मगर समुदायले आयोजना गरेको माघे संक्रान्ति महोत्सवमा सहभागी भई शुभकामना दिनुभएको छ। बिहिबार नेपाल मगर संघ केन्द्रीय समितिले टुडी खेलमा आयोजना गरेको मगर संक्रान्ति महोत्सवमा सहभागी भएर प्रधानमन्त्री कार्कीले शुभकामना दिनुभएको हो। सो क्रममा प्रधानमन्त्री कार्कीले विविधता र बहुलता बीचको एकताले नै नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको बताउनुभयो। आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा सबैले गर्व गर्दै तिनको संरक्षण, संवर्धन र प्रवर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले पर्वहरूले नेपाली बीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएको समेत बताउनुभयो।
विविधता र बहुलता बीचको एकताले नै हाम्रो नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको छ।
तसर्थ आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा हामी सबैले गर्व गर्नुपर्छ। तिनको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। यस अभियानमा सरकार सधैँ हातेमालो गरेर अघि बढ्नेछ। हामी नेपाली समाज मूलत प्रकृति प्रेमी र प्रकृतिवादी हौँ। हामी प्रकृतिलाई भगवान मानेर पूजा गर्छौँ। प्रकृतिको लय अनुसार हाम्रो आचार व्यवहार र जीवनशैली निर्धारण गर्छौँ। उँधौली उभौलीदेखि माघे सङ्क्रान्तिसम्मका पर्वहरू प्रकृतिसँग हाम्रो गहिरो सम्बन्धका जीवन्त उदाहरण हुन्। पितृप्रति श्रद्धा अर्पण गर्ने, प्रकृतिको सम्मान स्वरूप पूजापाठ गर्ने, टाढा रहेका चेलीबेटीलाई बोलाएर आशीर्वाद दिने, तरुल कन्दमूल भ्याकुर जस्ता परिकार बाँडीचुँडी खाने मगर समुदायको एक विशिष्ट राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा माघे सङ्क्रान्तिलाई स्थापित गरेको छ। यी पर्वहरूले हामी नेपाली बीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएका छन्। वर्तमान मुलुकको विशिष्ट परिस्थितिमा हामी बीच अझ बढी एकता, सहकार्य र आपसी विश्वासको खाँचो छ। माघे सङ्क्रान्तिले हामी सबैलाई एकबद्ध भएर शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्छु। आज यस कार्यक्रममा पुरस्कृत तथा सम्मानित हुनुहुने सम्पूर्ण प्रतिभाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
उहाँले मुलुकका मौलिक पर्वहरूले सबैलाई एकताबद्ध भएर शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढ्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल स्वास्थ्य व्यवसायी परिषद र सरकारबीच विगतमा भएको सहमति कार्यान्वयन गर्दै काठमाडौँमा आमरण अनसन सुरु गरिएको छ। परिषदले अघि राखेका विभिन्न मागका बारेमा स्वास्थ्य मन्त्रालयसँग छलफल गर्दा समेत सुनवाई नभएको भन्दै नेपाल स्वास्थ्य व्यवसायी परिषद संयुक्त सङ्घर्ष समितिका तर्फबाट नेपाल सीएमए संघका केन्द्रीय उपाध्यक्ष गोपाल उपाध्यायले आमरण अनसन सुरु गर्नुभएको हो। नर्स तथा स्वास्थ्य कर्मीहरूको तलब भत्ता तथा सेवा सुविधाका लागि लामो आन्दोलन पश्चात मन्त्रालयसँग सहमति भए पनि हालसम्म उक्त सहमति कार्यान्वयन नभएको परिषदको आरोप छ। नेपाल सीएमए संघका केन्द्रीय उपाध्यक्ष गोपाल उपाध्यायले स्वास्थ्य कर्मीको हकहितका लागि राज्य गम्भीर बन्न नसक्दा आफू अनसन बस्न बाध्य भएको बताउनुभयो।
जस्तै कुनै पनि चुनावी क्षेत्रमा यदि त्यहाँको पब्लिकले भोट हाल्न सक्छ भने उम्मेदवारी दिने पनि अधिकार त राख्छ नि त। त्यो अनुसारले स्वास्थ्य व्यवसायी परिषदमा स्वास्थ्य व्यवसायी परिषद विगत 15-20 वर्षदेखि केही व्यक्तिका कब्जामा रहेका छ। जुन कब्जाबाट स्वास्थ्य व्यवसायी परिषदलाई मुक्त गर्नुहोस्, नेपालमा सुशासन छ, सुशासन अनुसार सुव्यवस्था अनुसार स्वास्थ्य व्यवसायी परिषदलाई सञ्चालन गर्नुहोस् भन्दाखेरि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य व्यवसायी परिषदमा रहेका केही व्यक्तिहरूले त्यसलाई सार्थक लिएर अगाडि बढाउनु भयो। तर स्वास्थ्य मन्त्रालयले हालको परिस्थितिमा आएर हामीलाई आज भोलि आज भोलि हामीले त्योमा तपाईँहरूको सहभागिता गराउँछौँ, निर्णय गर्छौँ भन्दा भन्दै त्यो स्थिति चाहिँ उहाँहरूले हिजो अस्ति ल्याएर के गर्नुभयो भने ब्यान्ड गरिदिनु भयो। अब हामीले यसलाई गर्न सक्दैनौँ भन्नुको मतलब त स्वास्थ्य व्यवसायी परिषदमा जति पनि स्वास्थ्यकर्मी दर्ता भएर काम गरिरहेका छन् तिनको रोजगारको ग्यारेन्टी छैन, तिनको सुरक्षाको ग्यारेन्टी छैन, होइन? यी सबै चिजलाई माग्दा माग्दा, निवेदन गर्दा, अन्य किसिमका आन्दोलन गर्दाखेरि, सबै चिज गर्दाखेरि हामीले सकेनौँ, उहाँहरूले दिनु भएन। नदिएपछि अब यो एउटा त्याग हो, होइन? अब कि प्राणै त्याग्छौँ कि उहाँहरूले माग सम्बोधन गर्नुपर्छ, होइन? त्यस कारणले आमरण अनसन भनेको, आन्दोलन भनेको कसैको रहर होइन, बाध्यताले नै गर्ने हो। र आन्दोलन अरू चरण, हामी स्वास्थ्यकर्मी हौँ, हामी चाहिँ अरू किसिमको आन्दोलन, अन्य किसिमको आन्दोलन गर्दा रोडमा ढुङ्गा हान्दा अरू केही गर्दाखेरि त्यो अलिकता न्यायोचित तरिका हेरिन्न। त्यस कारणले त्यसको लागि हामी बरु आफ्नो प्राणै त्याग्न तयार हुन्छौँ। हामी त्यस किसिमको आन्दोलनमा यो पुगेको हो।
त्यस्तै नेपाल डेन्टल साइन्स हाइजेनिस्ट एसोसिएसनका अध्यक्ष माइकल देवकोटाले मन्त्रालयमा मङ्सिरदेखि छलफल गर्दा पनि निकास निस्कन नसकेपछि अनसन गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
इलेक्सन नभएको परिषदको 4 जना चाहिँ चुनाव हुनुपर्ने अवस्था छ। त्यो सम्मानित उच्च अदालत पाटनले 3 महिनाभित्र चुनाव गर्नु भनेर 2080 11/2 मा फैसला गरेको छ। त्यो पनि आज करिब करिब 2 वर्ष हुँदा चुनाव हुन सकेको अवस्था छैन। कारण के हो भने अहिले पनि कति पदेन सदस्यहरू सी लेभलका त्यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। डिसिजन लेभलमा उहाँहरूले अहिले सिग्नेचर गरिरहेको अवस्था छ भने इलेक्सनमा चाहिँ उहाँहरूले के गरिरहनु भएको छ भने सी लेभलका मान्छेहरू चाहिँ परिषदमा इन्क्लुड हुनुहुन्न भन्ने नियमावलीको 31 मा उहाँहरूले लेखाएर त्यो अरूलाई बन्देज गर्ने काम गरिरहनु भएको छ। त्यसको विरुद्धमा सबै संस्थाहरूको प्रतिनिधित्व हुनुपर्छ, सबैको अपनत्व हुनुपर्छ र विषय विज्ञ त परिषदमा हुनुपर्छ र सबै संस्थाको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। यो मन्त्रालयमा हामीले 8/2, यही तपाईँको 82 8/2बाट कन्टिन्यू छलफल गऱ्यौँ, मन्त्रीसँग धेरै राउन्ड छलफल गऱ्यौँ, सचिवसँग गऱ्यौँ, सारा छलफल गर्दा पनि कुनै निकास नआए पछाडि हामी आज यो अवस्थामा आइपुगेका छौँ भने दोस्रो, नर्स र स्वास्थ्यकर्मीको तलब, पारिश्रमिक भत्ताहरूको विषयमा लामो आन्दोलन भयो। निजी मेडिकल कलेजहरू अफिन लगायत हामी सबै टिममा छलफल भएर सबै एसोसिएसनको अध्यक्षहरू हामी यहाँ धेरै यहाँ पनि छौँ, बसेर छलफल गरेपछि दिने एउटा सहमति भएर परिपत्र पनि त्यहाँ चाहिँ भइसकेको अवस्थामा तलब नपाएको अवस्था छ। त्यसकारण त्यो पनि कार्यान्वयन गर्नु, नेपाल सरकार आफूले गरेको डिसिजन पनि कार्यान्वयन गर्नु र आफ्नो मातहतका ऐनहरूलाई पनि बेलैमा त्यसलाई चाहिँ करेक्सन गर्नु भन्ने चाहिँ हाम्रो दुईवटा यो माग हो।
माग गर्ने एसोसिएसनहरूमा Nepal dental science hygienist association, Nepal जनस्वास्थ्य सङ्घ, medical laboratory association of Nepal, Malan Nepal CAMA सङ्घ र हेल्थ असिस्टेन्ट सङ्घ नेपाल रहेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले केही समय दुर्घटनामा परेको पार्टी सफा र चोखिएर आउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता गर्दै घिसिङले केही समय अघि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै त्यसपछि चोखिएर आउन सफल भएको बताउनु भएको हो। अँध्यारोबाट बाहिर निस्कन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उहाँको भनाइ छ। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने उल्लेख गर्नुभयो। उज्यालो नेपाल पार्टीले नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भन्दै उहाँले अरू सबै पार्टी पुरानो भइसकेको धारणा राख्नुभयो। जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टी स्थापना भएको उहाँले बताउनुभयो।
हामीले नै यो नेपालको अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ र यो सँगै जेनजी आन्दोलनबाट स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीले पनि यहाँ हामीसँगै जोडेर अगाडि बढ्नलाई जुन किसिमले आज सहकार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ। देशैभरि जेनजीको स्पिरिट र जेनजीको साथीहरूलाई संलग्न गराएर हामी अगाडि बढ्छौँ। उज्यालो नेपाल पार्टीमा हामीले करिब 40% चाहिँ हामीले यङ युवाहरूलाई अगाडि बढाउने भनेका छौँ र जेनजीका साथीहरूलाई संलग्न गरेरै अगाडि बढ्ने भनेका छौँ। केही समयको लागि दुर्घटनामा पऱ्यौँ, त्यो दुर्घटनाबाट बाहिर आएका छौँ, चोख्याएर आएका छौँ, सफा भएर आएका छौँ। त्यो सफा भएर अब देशलाई पनि सफा गर्नेछौँ र उज्यालो बनाउनेछौँ। अँध्यारोभित्र छिरेका थियौँ, त्यो अँध्यारोबाट बाहिर निस्किनलाई धेरै 12 दिन लाग्यो। त्यो 12 दिनको समय हामीलाई कठिन भयो। त्यो अँध्यारोबाट अब उज्यालोमा आएका छौँ। उज्यालो अब देशैभरि प्रसारण गरेर अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजीका अध्यक्ष राजेश पौडेल बीच सहमति पत्र आदान प्रदान गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिर बनाउने योजना अनुसार आफू नेतृत्वको सरकार अपदस्थ गर्ने काम भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा 42औं पेस्कर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्ष पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकलाई अस्थिर बनाउन सरकार अपदस्थ गर्नेदेखि मुलुक जलाउने काम भएको बताउनु भएको हो। उहाँले केही व्यक्तिहरू आफू विरुद्ध चुनाव लड्ने भन्दै तामझामका साथ निर्वाचन क्षेत्रमा पुगेको प्रसङ्ग उल्लेख गर्दै त्यसमा प्रयोग भएको पैसाको स्रोतप्रति प्रश्न उठाउनुभयो। एमाले प्रतिक्रियावादीको दया, माया र कृपाले यहाँसम्म नपुगेको स्पष्ट पार्दै अध्यक्ष ओलीले पार्टी सङ्घर्षकै बेलामा स्थापित भएको बताउनुभयो।
उहाँले वर्तमान सरकार गठन भएपछि विधिको शासन स्थापित हुन नसकेको धारणा राख्नुभयो। अभियोग परिवर्तनका काण्ड गरेर महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको भन्दै ओलीले हिनामिना भएको पैसा कसले तिर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले काङ्ग्रेसमा देखिएको विभाजनप्रति चिन्ता व्यक्त गर्दै काङ्ग्रेसलाई अदृश्य शक्तिले विभाजनको प्रयास गरेको बताउनुभयो। यस्तै प्रयास एमाले विभाजनको बेलामा पनि भएको ओलीले स्पष्ट पार्नुभयो।
आज जनताको प्रतिनिधिको रूपमा नेकपा एमाले जस्तो ढङ्गले उभिएको छ, आजको राजनीति हामीले बुझ्न जरुरी छ। आजको राजनीति, राजनीतिक लडाईँ दुईटा कुराका बीचमा छ। पछिको गन्तव्य अर्को होला प्रतिक्रियावादीहरूको। आजको गन्तव्य नेपालमा नेपाली सरकार बन्न हुँदैन, उनीहरूको कुरा त्यति हो। अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। नेपालीकै सरकार भएको हुनाले नेपालीको सरकार हुनुपर्छ भन्नेको मनोबल टुटाउन व्यवस्थापिका भवन आगो लगाउने, कार्यपालिका भवन आगो लगाउने, न्यायपालिका भवन आगो लगाउने, नेपालको राष्ट्रिय अर्थतन्त्र नेपाली अर्थतन्त्र हुनुपर्छ भन्ने अरूका उद्योगहरू जलाउने, अहिले व्यापारीहरू भागेर हिँड्नुपर्ने अवस्था छ। नेपालमै उद्योग खोल्ने, नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, नेपाललाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने प्रयास गर्ने व्यापारीहरूलाई लखेटिएको छ। अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ, फाल्छौँ। भ्रम राख्नु हुँदैन। हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। सबभन्दा उन्नत लोकतान्त्रिक अभ्यास गरेर यो पार्टी अगाडि बढ्छ। हिजो मात्रै त्यागको भावना थियो भन्ने होइन, हिजो पनि त्यागको भावना थियो, अस्ति पनि त्यागको भावना थियो, आज पनि त्यागको भावना छ र भोलि पनि परिवर्तनकामी जनताको त्यागको भावना रहिरहन्छ। बिना त्याग संसार परिवर्तन हुँदैन।
मेहनत चाहिन्छ, त्याग चाहिन्छ, बलिदान चाहिन्छ, निष्ठा चाहिन्छ। शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेको थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गऱ्यौँ। त यति ठुलो हमला भयो कि सरकार अपदस्थ गर्नेदेखि लिएर आगो लगाउनेदेखि लिएर मुलुक जलाउनेदेखि लिएर अब अहिले मुलुक जलाउनेहरू गर्वका साथ जलाए, हामीले गरेका हौँ, हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनेले हाम्रो घर बनाउनु पर्दैन, जलाएका घरहरू तिनैका डाको ठुला छन्। फेरि कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरूमा। यी त हामी झेलिराखेकै छौँ। हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन, किनभने यहाँ नेकपा एमाले छ।
अध्यक्ष ओलीले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई देशका निम्ति लडिरहेको स्पष्ट पार्दै परिवर्तन भएको कुरालाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। नेपाली समाज बिस्तारै विकृत हुँदै गएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सुधारका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
लगातार दोस्रो जित निकाल्दै सुदूरपश्चिम बोइज होस्टल नवौं लिटिल फ्लावर प्राइड लिगको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा बिहिबार सम्पन्न खेलमा सुदूरपश्चिमले आँगन केक एन्ड बेकरीमाथि 3 रनको जित निकालेको हो। सुदूरपश्चिमले यसअघि सत्यवती एकाडेमीलाई 2 विकेटले पराजित गरेको थियो। आँगनको भने यो पहिलो हार हो। पहिलो खेलमा आँगनले आयोजक लिटिल फ्लावर स्पोर्ट्सलाई 7 विकेटले पराजित गरेको थियो। सुदूरपश्चिमले दिएको 84 रनको सामान्य लक्ष्य पछ्याएको आँगनले निर्धारित 11 ओभरमा 4 विकेट कमाउँदै 80 रन मात्र बनाउन सक्यो। आँगनका लागि बसन्त भट्टले सर्वाधिक 33 रन बनाए। 25 बल खेलेका उनले 3 चौका र 1 छक्का प्रहार गरे। रमेश भट्टले 31 रन बनाउँदा अन्य ब्याटरले रन जोड्न सकेनन्। सुदूरपश्चिमका लागि निरज ऐर र नागराज सिंहले समान 1-1 विकेट लिए। त्यसअघि ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 11 ओभरमा 7 विकेट गुमाउँदै 83 रन बनाएको थियो। बाक्लो हुस्सुका कारण खेल बीचबाट 11 ओभरमा झारिएको थियो। सुदूरपश्चिमका ओपनर दीपक बोहराले सर्वाधिक 19 रन बनाए। क्रिस ऐर र नरेन साउदले समान 12 रन जोडे। अन्यले भने खुलेर प्रदर्शन देखाउन सकेनन्। Little flower sports and event प्रालीको आयोजनामा सञ्चालन भइरहेको प्रतियोगितामा विभिन्न क्लब, कलेज तथा एकाडेमी गरी 13 टोलीको सहभागिता रहेको छ।
राजधानीमा जारी एन्फा राष्ट्रिय लिगमा लालीगुराँस एसोसिएसन क्लबले विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार A division league club Jawalakhel युथलाई 1-0 goal अन्तरले पराजित गर्दै लालीगुराँसले विजयी सुरुवात गरेको हो। लालीगुराँसका लागि एकमात्रै निर्णायक गोल खेलको दोस्रो मिनेटमा राजभूषाले गरेका थिए। जितसँगै लालीगुराँसले 3 अङ्क प्राप्त गरेको छ। त्यसैगरी बिहिबार नै भएको पहिलो खेलमा सातदोबाटो युथ क्लब र सङ्घटा क्लबले गोलरहित बराबरी खेल्दै बाँडेका छन्। खेलमा दुवै टोलीले अवसर सिर्जना गरे पनि गोल गर्न असफल भए। प्रतियोगिता अन्तर्गत शुक्रबार मच्छिन्द्र फुटबल क्लब र न्युरो टिमबीच खेल हुने एन्फाले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।